रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
एक पटकमा एउटा कुरो। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। म आज कोरी टेन बुमको बारेमा भएको स्मरण लिएर आएकी छु। तपाईलाई याद होला कि कोरी नाजी जातीय नरसंहारबाट बचेकी थिइन्, जसले हल्यान्ड कब्जाको समयमा यहुदीहरूलाई लुकाउन मद्दत गरेकी थिइन्। उनले आफ्नो कथा the hiding place अर्थात् लुक्ने ठाउँ नामक पुस्तकमा बताएकी छन्। केही समयपछि विख्यात सुसमाचार प्रचारक बिल्ली ग्रामले उनको कथाको चलचित्र बनाए। उक्त चलचित्र बने लगत्तै मैले कोरीलाई भेटेकी थिएँ र मलाई तुरुन्तै यी उल्लेखनीय महिला मन पर्यो। येशूप्रति भएको उनको प्रेमले मलाई अत्यन्तै प्रभावित पार्यो र हामी असल साथी बन्यौँ। उनी मलाई यसो भन्दै जिस्काउने गर्थिन्, ओहो जोनी, एक दिन हामी स्वर्गमा सँगसँगै नाच्नेछौँ र उफ्रनेछौँ। अर्थात् उनका लागि केही अर्थ राख्थ्यो, किनभने उनी 80को दशकमा थिइन् र छडी प्रयोग गर्थिन्। हामी वर्षौंसम्म सम्पर्कमा रह्यौँ, किनकि उनी र म दुवैले आआफ्नो सेवामा यात्रा गर्यौँ। तर त्यसपछि जब कोरी 90को दशकतर्फ नजिकिँदै थिइन्, उनी सुस्त भइन्। वास्तवमा स्ट्रोकको श्रृङ्खलाले उनलाई निकै कमजोर बनायो। वसन्तको प्रारम्भको कुनै एक दिन म क्यालिफोर्निया राज्यको ओरेन्ज काउन्टी सहरमा रहेको कुनै एउटा सानो घरमा उनलाई भेट्न गएँ। मेरा साथीहरू र मैले उनकी साथी पामलाई कोरीको अपाङ्गता र उनको व्हिलचेयर कसरी प्रयोग गर्ने भन्ने बारे आधारभूत कुरा सिकाउन सक्यौँ। हाम्रो छोटो प्रशिक्षण सत्रपछि हामीले कोरीको पछाडिको आँगनमा बसेर उनको वसन्तका फूलहरूको प्रशंसा गर्ने र हाम्रा पिठ्यूमा न्यानो घामको आनन्द लिने निर्णय गर्यौँ। दिन धेरै गतिविधिले भरिएको थियो, तैपनि यो निकै आरामदायी र ढिलो गतिमा चलिरहेको भान हुन्थ्यो। फूलहरूको आनन्द लिएपछि हामी चिया र चकलेटका लागि भान्सामा गयौँ। सँगै हाम्रो आरामदायी चियाको समयपछि पामले कोरीको बाइबल ल्याइन्। हामीले पढ्यौँ र त्यसपछि प्रार्थना गर्यौँ। त्यसपछि हामी पार्लरमा गएर कुराकानी गर्यौँ। त्यसपछि कोरी हामीलाई उनका पारिवारिक फोटाका केही एल्बम देखाउन चाहन्थिन्। दिन कति छिटो बित्यो भन्ने कुरामा म छक्क परेँ, तैपनि कति शान्त र तनावमुक्त देखिन्थ्यो। मैले यसबारे उनकी साथी पामलाई टिप्पणी गरेँ र उनले व्याख्या गरिन्, कोरी र म कहिले पनि एकैचोटि धेरै काम गर्दैनौँ। हामी बाहिर बस्दैनौँ, चिया र चकलेटको आनन्द लिँदैनौँ। प्रत्येक गतिविधिमा व्यक्तिगत आनन्दको साँच्चै कदर गर्न सकौँ भनेर हामी सबै कुरालाई ठाउँ दिन्छौँ। त्यो दिन मैले वसन्तका फूलहरू हावामा उडिरहेको हेरेर गाढा डच अर्थात् नेदरल्यान्डमा बनेको चकलेटको स्वाद लिएर, अर्ल ग्रे नामक चियाको सुगन्ध सुँघेर, एक वृद्ध सन्तको प्रार्थना सुनेर, पारिवारिक एल्बम हेरेर र थोरै इतिहास सिकेर परमेश्वरको महिमाको अनुभव गरेँ। अनि अन्तमा मैले परमेश्वरको वचनमा नयाँ अन्तर्दृष्टिहरू पत्ता लगाएँ। यी सबै मैले अनुभव गरेँ किनभने मैले कोरीको गतिमा दिन बिताएँ। यो 1952 सालको कुरो थियो। आज हामी पक्कै पनि कोरीको गतिमा बाँच्दैनौँ, होइन र? कसैले हाम्रो बाँच्ने तरिकामा फास्ट फरवर्ड बटन अर्थात् छिटो छिटो चल्ने बटन थिचिदिएको छ। माइक्रोवेभले हाम्रो बिहानको खाजा तताउँदा हामी अनलाइन मार्फत बिल तिर्छौँ। ड्रायर अर्थात् कपडा सुकाउने मसिनमा घन्टीको आवाज सुन्छौँ। हाम्रो आइफोनमा इमेलहरू चेक गर्छौँ। क्रिस्चियन रेडियोमा प्रवचन सुन्छौँ। हामी तनावग्रस्त महसुस गर्छौँ भन्ने कुरामा कुनै अचम्म छैन। गलाती 5:25 भन्छ, यदि हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्मा अनुसार नै हिँडौँ। पवित्र आत्माले प्राय ढिलो कदम चाल्नुहुन्छ, धेरै ढिलो कदम चाल्नुहुन्छ। पहिलो कोरिन्थी 10 अध्यायको 31 पदलाई विचार गर्नुहोस्, जहाँ भनिएको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। यस पदले सामान्य गतिविधिहरूलाई पनि निकै महत्त्व दिन्छ। त्यसैले कुनै दिनका लागि तपाईँले लाइनमा राख्नुभएका धेरै गतिविधिको बारेमा सोच्नुहोस् र त्यसलाई पवित्र आत्माको गतिसित मिलाउनुहोस्। एक क्षण लिनुहोस्, रोकिनलाई पज बटन थिच्नुहोस् आज तपाईँले ढिलो गर्न सक्ने तरिकाहरू खोज्नुहोस्। सबैभन्दा बढी त तपाईँले गर्ने हरेक ससाना र ठुल्ठुला काममा परमेश्वर र उहाँको उपस्थिति खोज्नुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।